सुदन गुरुङ एउटा काबिल गृहमन्त्री हुन्, हेर्नुहोस् है, उहाँसँग पुरै क्षमता छ गृह मन्त्रालय सञ्चालन गर्ने, उहाँ एक्सन म्यान पनि हो। उहाँसँग भएको त्यो करेज, आँट, साहस, त्यो सबै कुराले गर्दाखेरिमा साँच्चीकै असल र गृह मन्त्रालय साँच्चीकै हाँक्न सक्ने एउटा प्रतिनिधि पात्रको रूपमा उहाँ उभिनु भएको थियो। 26 दिन गृहमन्त्री हुँदाखेरिमा उहाँले धेरै ठुलो काम गर्नुभएको छ, धेरै ठुलो आँट गर्नुभएको छ। गृह मन्त्रालय भनेको त्यो चान्चुने कुरा होइन, त्यो डिप्लोमेसी मेन्टेन गर्ने मन्त्रालय होइन, त्यो एक्सन मन्त्रालय हो। तर उहाँको करेज, आँट र उहाँको त्यो निष्ठालाई चाहिँ मान्नुपर्छ, होइन? त्यो निष्ठाले चाहिँ उहाँलाई आजसम्म पनि गृहमन्त्री उहाँकै लागि पर्खेर बसेको हो भन्ने मेरो विश्वास छ। त्यो पद उहाँकै लागि हो। अहिले पनि सरकार प्रमुखले गृहमन्त्री सुदन गुरुङ नै सही हुन्छ भन्ने सोचिरहनु भएको छ भने उहाँलाई त्यही कुरामा चाहिँ काम त्यही तरिकाले त्यही ढङ्गले अगाडि बढ्नलाई चाहिँ अरूले सहजीकरण गर्नुपर्छ, सबैले सहजीकरण गर्नुपर्छ। किन भन्दा परिणाम त ल्याउनुपर्छ नि त भोलि। गृह मन्त्रालय भनेको त हिजो त्यो रमेश लेखकको त्यो मोमो कोड राखेर त्यो चाहिँ एयरपोर्ट सेटिङ गरेर बेच्या जस्तो कुरा होइन नि त। त्यो त त्यहाँ उहाँहरूको त निष्ठामै कमी थियो नि त, उहाँहरूको त बेमानी चरित्र थियो नि त, होइन? अब त्यो काम गर्नको लागि त जो पनि काबिल होला, जोसुकै पनि जालान्, होइन? यसको मतलब अरू चाहिँ त्यस्तो होलान् भनेर मैले भने होइन, नयाँ मान्छेहरू त्यस्तो हुनुहुन्न, हुनु हुँदैन भन्ने पनि मान्यता राख्छौँ। तर विगतका गृहमन्त्रीहरूभन्दा उहाँ काबिल देखिनुहुन्छ, अब्बल देखिनुहुन्छ, होइन?
जनता
गृहमन्त्री भनेको त्यो लुती लाङ्ग्रीले गर्ने काम होइन। त्यो लुती लाङ्ग्रीहरूले त्यो जसलाई चाहिँ नि त्यो अब चाहिँ नि त्यो हप्ता बुझाउँछ त्यसलाई चाहिँ त्यो गृहमन्त्री बनाएर पठाउने त्यो प्रवृत्ति हिजो त्यो आर्जु देवाहरूको प्रवृत्ति हो त्यो, हेर्नुहोस् है। अब त्यो आर्जु देवाहरूको प्रवृत्तिले मुलुक चल्दैन, अब मुलुक दलदलमा गएकै उनीहरूकै प्रवृत्तिले गएको हो। त्यस कारणले गृहमन्त्री भने चाहिँ त्यो लुते लाङ्ग्रीहरू त्यहाँ कोही चाहिँ नि त्यो स्याल भुसियाहरूलाई पठाएर त्यो हुँदैन। त्यहाँ चाहिन्छ त्यस्तै मान्छे, त्यसै सिंह प्रकृतिकै मान्छे चाहिन्छ, होइन? त्यो बाघ प्रकृतिकै मान्छे चाहिन्छ, त्यही एक्सनको मान्छे चाहिन्छ, त्यस्तैले मात्रै त्यो गृह मन्त्रालय सञ्चालन गर्न सक्छ। र त्यो तपाईँलाई थाहा छ, दुई दुईवटा चाहिँ पुलिस फोर्स छ गृह मन्त्रालयले सञ्चालन गर्नुपर्ने, दुई दुईवटा जनपद प्रहरी र के अरे सशस्त्र प्रहरी छ, अनि त्यसको प्रमुखहरूलाई चाहिँ उहाँहरूले सञ्चालन गर्नुपर्छ। भनेपछि त त्यो चान्चुने कुरा त होइन नि। त्यस्तो राष्ट्रिय फोर्स छ, होइन? त्यो फोर्सलाई चलाउन त त्यही किसिमको डिग्निटी भएको मान्छे चाहिन्छ, त्यहाँ प्रेम भाव पनि चाहिन्छ, त्यो संस्थाहरूलाई प्रेम भाव प्रकट गर्ने मान्छे पनि चाहिन्छ।
त्यो सुदनमा छ
जस्तो सुदन गुरुङ अस्ति गृहमन्त्री नहुँदै पनि सशस्त्र प्रहरीको त्यो कहाँ कहाँ भिजिट गर्न गइरहनु भएको छ, होइन?
हो,
त्यो त प्रेम भाव हो नि त, त्यो फोर्सप्रतिको प्रेम भाव हो नि त। त्यो सशक्तिकरण पनि त्यतिकै चाहिन्छ, त्यो फोर्सप्रतिको प्रेम भाव पनि त्यतिकै चाहिन्छ क्या, त्यसपछि मात्रै चल्छ।
तपाईँ जेल
आफ्नो मातहतको मन्त्रीले आफू त्यसै गरी उपस्थित भएर त्यो फोर्सलाई सशक्तिकरणतिर लैजानु भनेको त्यो चाहिँ त्यो धेरै ठुलो कुरा हो। हेर्नु कहाँ हुन्छ त्यस्तो कुरा नि स्ट्यान्ड मान्ने हो सर।
स्टन्ट होइन यो,
अहिले त यहाँ त मिडियामा जे पनि कुराहरू बोलिदिन्छन्, जस्ता किसिमको मान्छे विश्लेषक भएर आएको छन् र जे कुरालाई पनि स्ट्यान्ड मानिदिन्छन्, त्यो कुरा होइन। त्यो फोर्सलाई चाहिँ आफ्नो मुठीभित्र लिनको लागि, आफ्नो विश्वासमा लिनको लागि त्यो प्रेम भाव त त्यो प्रति त हुनैपर्छ, त्यो दायित्व त हुनैपर्छ त्यो फोर्सप्रति। जस्तो उहाँले भन्नु नि, म पुरा सारा ड्रेस चेन्ज गरिदिन्छु भन्नु, हेर्नुहोस् त अन्तर्राष्ट्रिय पुलिसहरूको कति चुस्त दुरुस्त ड्रेस हुन्छ, उनीहरूको कति तालिम हुन्छ, सारा कुरो हुन्छ। यति भ्यात्त भुँडी लागेको त्यो चाहिँ नि त्यो चाहिँ नि 60 इन्चको पेट भएको त्यो पुलिस अफिसर हेर्दा र त्यो चाहिँ नि 36 इन्चको त्यो पेट भएको चाहिँ पुलिस अफिसरकोमा कति फरक पर्छ। अनि त्यही खालको ड्रेस तय गर्नुपर्छ, त्यस्तै खालको तालिम दिनुपर्छ, त्यस्तै चुस्त दुरुस्ती हुनुपर्छ, होइन? पुलिस भन्ने त त्यो चिज हो नि, पुलिस पुलिस जस्तो हुन्छ। त्यो पुलिसलाई पुलिस जस्तो गरी परिचालन गर्न सक्नलाई गृहमन्त्री सुदन गुरुङ जस्तो चाहिन्छ। त्यो सुदन गुरुङको लागि त्यो पोस्ट अहिलेसम्म होल्ड भइराखेको छ भन्ने मेरो विश्वास छ। म देश सुरक्षित हुनुपर्छ, समाज सुरक्षित हुनुपर्छ भन्ने त्यो चाहिँ प्रवक्ता हो। अहिले मैले देखेको गृहमन्त्रीहरूमा काबिल गृहमन्त्री हो। अहिलेसम्म मैले देखेका गृहमन्त्रीहरूमा कुनै बेला खुमबहादुर खड्का हुनुहुन्थ्यो, काबिल गृहमन्त्री। गोविन्दराज जोशी हुनुहुन्थ्यो, काबिल गृहमन्त्री।
वामदेव गौतम,
वामदेव गौतम चाहिँ अलिकति अनुशासनभन्दा बाहिरको, डोरी नाग्दै गरेर देख्नुभयो नि, कृष्ण सिटौलाहरू केही होइन।
कृष्ण प्रसाद सिटौला, कृष्ण सिटौला, गिरिजाका प्रिय केपी ओली कुनै बेला गृहमन्त्री,
यी सबै कसैका निगाहमा गृहमन्त्री भएका मान्छेहरूको त्यो नाम नलिनुहोस्, होइन, बेकार वा व्यर्थ हुन्छ यो मिडियामा किन तिनको नाम लिइरहने, होइन? मैले भने नि काबिल गृहमन्त्रीहरू, काबिल गृहमन्त्रीहरू गोविन्दराज जोशी, खुमबहादुर खड्का, त्यति बेलाका काबिल गृहमन्त्री।
पक्कै पनि। पछिल्लो समयमा सुदन गुरुङ।
पछिल्लो समयमा सुदन गुरुङ काबिल गृहमन्त्री। गृहमन्त्री पनि डराएर हुन्छ र भने त्यत्रो पुलिस फोर्सलाई चाहिँ साहसमा लिएर ल गर्नुहोस्, तपाईँहरू गर्नुहोस्, म छु भन्नुपर्छ त्यहाँनिर गएर। त्यो चान्चुने कुरा हो। त्यत्रो फोर्सले पत्याउने कुरा चान्चुने कुरा, त्यो पनि बन्दुक बोकेको फोर्सले त्यसै विश्वास गर्छ, त्यो क्षमता नभइकन।
विशेष गरी अहिलेको राजनीतिक वृत्त भनौँ, भर्खरै पनि प्रतिनिधि सभा संसद चलिरहेको छ, भर्खरै मात्र फेरि अवरोध भएको छ विपक्षी दलहरूले प्रधानमन्त्री अनिवार्य रूपमा संसदमा हाजिर हुनु पर्यो र उहाँले हाम्रो प्रश्नको उत्तर दिनु पर्यो भन्ने उद्देश्यले आज पनि संसद अवरुद्ध भइरहेको छ। उहाँले उठेर विरोध गरिराख्नु भएको छ। यहाँबाटै सुरुवात गरौँ, कतिको यो ठिक छ? विपक्षीले बारम्बार बालेन शाहलाई बोलाइरहेका छन्, प्रधानमन्त्रीजी त्यहाँ उपस्थित हुनुभएको छैन, खासमा के भइरहेको छ, के चलिरहेको छ यो?
होइन, यो संसदमा बालेन शाह या त प्रधानमन्त्रीले उपस्थित भएर जवाफ दिनुपर्छ भन्ने कुरा चाहिँ म त्यति सहमत राख्दिनँ। किन भन्दा प्रधानमन्त्रीले विगतका प्रधानमन्त्रीहरूले पनि प्रधानमन्त्रीले तोकेको एउटा प्रतिनिधि मन्त्रीले चाहिँ नि जवाफ दिने चलन त्यति बेला पनि नभएको होइन। अहिले उहाँ जान कोसिस गरिरहनु भएको छैन, उहाँ आफ्नो कामले कार्यव्यस्तताले काम गरिराख्नु भएको छ, अरू काममा उहाँ जुटिरहनु भएको छ भन्ने मेरो बुझाइ छ। तर संसदको बुझाइ त्यस्तो रहेन। किन भन्दा संसद अहिले विगतको संसद जस्तै संसद भयो क्या, त्यो पुरातन संसद जस्तै संसद भयो, क्रिएटिभ भएन यो संसद पनि। किन भन्दा अब अहिलेको नयाँ आएका दलहरू, नयाँ जन्मिएर आएका दलहरूले त अलिकति क्रिएटिभ तरिकाले जानु पर्यो नि। अब जस्तो पुराना पुराना दलहरूलाई त अहिले त्यहाँ बोल्ने त्यो नैतिक हैसियतै छैन, होइन, त्यो नैतिक बलै छैन उनीहरूसँग। उनीहरू चाहिँ त्यो पुरा नयाँ आएका दलहरूलाई उपयोग गर्दैछन्, बिस्तारै पछाडिबाट बुस्ट गरिराखेको हो बा अथवा नयाँ दल पनि त्यस्तै पुरानै ढाँचामा जान खोजेको त्यो चाहिँ थाहा छैन। तर प्रधानमन्त्रीले उपस्थित भएर चाहिँ नि कुनै न कुनै समय त जवाफ त दिनुहुन्छ होला, होइन। प्रधानमन्त्रीले टोटल्ली इग्नोर त गर्नुहुन्न होला संसदलाई, किन भन्दा एउटा प्रतिनिधिमूलक संस्था हो त्यो, होइन, जनताको, होइन। त्यस कारणले अहिले यति बेलै तातै खाउँ जलिमर यस्तो यो भाषा चाहिँ राम्रो भएन हेर्नुहोस्, होइन। हुन त विगतमा पनि
होइन, फेरि यतापट्टि सोच्ने हो भने अहिले जाँदा चाहिँ के बिग्रन्छ र बालेन शाहलाई प्रधानमन्त्रीज्यूलाई पनि भन्ने
होइन, नबिग्रिने कुरा आफ्नो ठाउँमा छ, तर कतिपय कुराहरू अब हेड अफ the गभर्मेन्टलाई धेरै कुराको बोझ हुन्छ। किन भन्दा अब 15 गते बजेट आउँदैछ, अब जेठ 15 गते बजेट प्रस्तुत हुनुपर्छ, अनि धेरै कुरा छ।
2 दिन बाँकी छ।
अब विदेशी प्रतिनिधिमण्डलदेखि लिएर हरेक मान्छेहरूसँग भेटघाट गर्नुपर्छ, नीति नियम बनाउनुपर्छ, अब देशलाई सञ्चालन गर्ने कुरा हो, होइन। यतिका 37 वर्षसम्म त्यो गार्बेजहरू थुप्रो लगाएको देशमा अलिकति सरसफाइ पनि गर्नु पर्ला, अलिकति केही कुराहरू परिवर्तनका ढाँचाहरू पनि तय गर्नु पर्ला, यी सबै कुराहरू गर्नु पर्ला। अनि संसदमा जवाफ दिने जाँदै गर्दा पनि त्यो तयारी पनि त गर्नुपर्छ होला। तयारी पनि त गर्नको लागि त एक दुई दिन दुई तिन दिनको समय त तयारी गर्न पनि लिन्छ होला। त्यो एक दुई दिन दुई तिन दिनको समय अहिले किन स्पेन्ड गर्ने, बरु बाँकी कुनै बेला खाली समयमा गएर चाहिँ त्यो तयारी पनि गरौँला, जवाफ पनि दिउँला भन्ने उहाँको मानसिकता हो जस्तो मलाई लाग्छ। संसददेखि नै त्यति डराउनु पर्ने काम बालेन शाहले केही नराम्रो काम केही गर्नु भएको छैन, होइन। उहाँ राम्रो काम गर्दा गर्दै स्थानीय स्तरमा पनि राम्रो काम गर्दा गर्दै आउनुभएको प्रतिनिधि हो। उहाँले अहिले पनि राम्रै काम गर्ने कोसिस छ उहाँको, होइन, मनसाय उहाँको गलत छैन। त्यस कारणले अहिले नै आएर यो चाहिँ हतनपत्त आजै दिनुपर्छ भोलि नै दिनुपर्छ भनेर संसद अवरुद्ध गर्ने चाहिँ त्यो पुरानो काङ्ग्रेस, एमाले, माओवादी लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी, पुराना यो दलहरू जो जो चाहिँ नि खाइपाई आएका दलहरू छन् तिनीहरूको प्रवृत्ति हो। यस्तो प्रवृत्ति नदोहोऱ्याउनुहोस् भन्न चाहन्छु म हर्क साम्पाङको पार्टीलाई पनि, होइन।
हर्क त नयाँ परे।
तपाईँहरू नयाँ हुनुहुन्छ, होइन, नयाँ तरिकाले जानुपर्छ, नयाँ काम गर्न कोसिस गरेका मान्छेहरूलाई सहयोग गर्नुपर्छ, होइन। बरु पुरानै दलले चाहिँ यो कुरो रिपिट गरेको भए उनीहरू त त्यही प्रक्रियामा छन्, त्यही फ्रेमवर्कमा छन्, त्यहाँभन्दा बढी उनीहरूको परिवर्तन भएको छैन भन्ने कुरा सोच्न हुन्थ्यो। तपाईँहरू नयाँ दलको सोचाइ चाहिँ अलि नयाँ जस्तो चाहिँ भएन, होइन। यसरी जाँदा राम्रो हुँदैन। हुन त विगतमा पनि अब 52-55 दिनसम्म पनि संसद अवरुद्ध गरेको इतिहास छ, होइन, नेपालको संसदको इतिहासमा चाहिँ, होइन। झन्डै 2 महिनाको हाराहारीमा संसद अवरुद्ध गरेका छन्, होइन। अब वर्षभरि संसद चलाएर अब चाहिँ नि जम्मै एउटा कानुन पनि पास गरेको छ, होइन। अब म चाहिँ अहिले के भन्न चाहन्छु भने, तपाईँकै मिडिया मार्फत के भन्न चाहन्छु भने, हर्क साम्पाङ लगायतको नयाँ दलहरू जसले चाहिँ नि यो देश बनाउनुपर्छ र देशका चाहिँ नि कानुनी लुपहोलहरूलाई बन्द गर्नुपर्छ भनेर जो आउनु भएको छ नि, जो लुपहोललाई प्रयोग गरेर चाहिँ नि जो भ्रष्टाचार भएको छ, बेइमानी भएको छ, अपराधीकरण भएको छ, सारा कुरो भएको छ, यो सबै कुराहरूलाई चाहिँ नि देशलाई उन्मुक्ति दिनको लागि र जनतालाई समृद्ध बनाउनको लागि त ऐन कानुन विधि विधानहरू त राम्रो तरिकाले बनाउनु जरुरी छ। त्यो भएका ऐन कानुन विधि विधानलाई चाहिँ कार्यकारी भूमिकामा बस्नेहरूले लागू गर्नु पनि जरुरी छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दाखेरि संसदमा तपाईँहरू विधि विधान बनाउनुपट्टि बढी ध्यान दिनुहोस्, होइन। विधेयक ल्याउनुतिर ध्यान दिनुहोस्, विधि विधान बनाउनुतिर ध्यान दिनुहोस्, ऐन कानुन तय गर्न ध्यान दिनुहोस्। अहिले गलत ऐन कानुन छन् भने तिनलाई चाहिँ संशोधन गर्नतिर ध्यान दिनुहोस्, होइन। सक्नुहुन्छ भने संविधानै संशोधन गर्नेतिर पनि बढी ध्यान दिनुहोस्, होइन। संविधानमा धेरै लुपहोलहरू छन्, त्यस्ता लुपहोलहरूलाई बन्द गर्नुपर्छ, होइन। किन भन्दा त्यसकै कारणले गर्दाखेरि पनि धेरै बेइमानी भएको छ, अपराधीकरणमा गएको छ मुलुक, होइन, मुलुकको हैसियत जर्जर भएको छ। त्यस कारण यो कुराहरूमा बढी ध्यान दिनुहोस्, होइन। एउटा विरोधका लागि विरोध गर्न र एउटा ढिट प्रकृतिको भएर चाहिँ नि त्यसरी जबरजस्त फलानु नआइकन हुँदै हुँदैन भन्ने कुरा जस्तो होइन। विगतमा पनि प्रधानमन्त्रीहरू धेरै हाजिर हुँदैन थिए संसदमा, 8-10% भन्दा बढी हाजिर भएको छैन।
भनेको कार्यकालभरि
प्रधानमन्त्रीहरू विगतका टोटल कार्यकालभरि टोटल संसदमा चाहिँ नि संसदीय इतिहासमा
कुनै 5 वर्षमा कुरा गर्दै हुनुहुन्छ कि एउटा प्रधानमन्त्रीको कार्यकालभरि?
एउटा प्रधानमन्त्रीको कार्यकालमा जम्मा 10% 5% पनि उपस्थित भएको रेकर्ड छैन संसदमा, होइन?
भनेपछि बालेन शाहप्रतिको यो के हो त?
अहिले नै आएर 60 दिन पनि 60-65 दिनकै चाहिँ नि यो सरकार चलाउँदै गरेको प्रधानमन्त्रीलाई चाहिँ त्यो जबरजस्ती तिमी नाइ हुँदैन, नगरी हुँदैन, यो गर्नुपर्छ, त्यो होइन। तपाईँ मुलुक बनाउनको लागि कस्तो खाका तय गर्नुपर्छ त्यो तय गर्नुहोस्, हामी संसदबाट कानुन बनाउँछौँ, विधि विधान बनाउँछौँ भनेर उहाँहरू लाग्नुपर्छ, होइन? त्यसरी जानुहोस्, होइन? उहाँ होला ल वर्षैभरि उहाँ संसदमा उपस्थित हुनु भएन भने फरक कुरा होला, त्यसै किसिमले विश्लेषण गर्नुला। अहिले यति नै बेला संसदमा जानुपर्छ र संसदमा जवाफ नदिई हुँदैन भन्ने कुरासँग चाहिँ म पनि सहमत छैन र अरू बाँकी मान्छे पनि सहमत छैनन्, आम जनता सहमत छैन।
अब भर्खरै मात्र प्रधानमन्त्रीज्यू संसदमा उपस्थित नभइरहँदाखेरि पनि उहाँको राजनीतिक भेटघाट भनौँ अथवा नेपाल जस्तो कूटनीतिक भेटघाटको कुराकानी गरौँ, जस्तो अहिले भर्खरै मात्र पनि उहाँले युरोपेली सङ्घका मिसन प्रमुखहरूसँग अथवा त्यहाँका राजदूतहरूसँग भेटघाट गर्नुभएको छ।
कूटनैतिक भेटघाट
यसलाई चाहिँ कूटनीतिक तवरबाट कसरी हेर्न सक्छौँ हामी? किनकि सामूहिक भेटघाटमा बडो चासो राख्नुहुन्छ उहाँ, सामूहिक छलफललाई नै प्राथमिकतामा राखिराख्नु भएको छ। यो भेटघाटको अर्थ के हो? आजको इयुसँगको यो त्यहाँका प्रतिनिधिहरूसँग भेटघाटको किन विशेष अर्थ छ?
विगतमा पनि उहाँले विदेशी राजदूतहरूसँग त्यसै गरी सामूहिक भेटघाट गर्नुभयो, होइन? आफ्नो सचिवालयको प्रमुखहरूलाई पनि राखेर सामूहिक भेटघाट गर्नुभएको छ, होइन? त्यो कुराले के देखाउँछ भने हामी कुनै व्यक्तिगत कुराहरू गर्नलाई, आफ्ना स्वार्थपूर्ति गर्नको लागि, आफू सत्तामा टिकिराख्नको लागि गर्नुपर्ने कुरा उहाँले केही देख्नु भएको छैन। उहाँले के देख्नु भएको छ भने एउटा केन्द्रमा देश राख्नु भएको छ, होइन? देश राख्नु भएको छ र अनि त्यो देशका जनतालाई राख्नु भएको छ। त्यस कारणले त्यो हिसाबले चाहिँ उहाँले सामूहिक भेटघाट दिइरहनु भएको कि जस्तो लाग्छ। त्यो विगतको प्रधानमन्त्रीहरूले चाहिँ नि व्यक्तिगत रूपमा भेटघाट गर्ने, त्यो पनि आवासमै पनि भेटघाट गर्ने, होइन? कार्यालयमा पनि होइन, आवासमै भेटघाट गर्ने, अनि त्यस्तो किसिमको भेटघाट गर्दै गर्दाखेरिमा विदेशी कूटनैतिक नियोगका प्रमुखहरूले चाहिँ नि एउटा चप्पल पाइजामा मात्रै लगाएर एउटा चाहिँ नि अनौपचारिक पोसाकमा चाहिँ नि आएर एउटा सामान्य मान्छेलाई भेटघाट गरे जस्तो, चिया खान बोलाएको जस्तो, चिया खान गएको जस्तो हिसाबले भेटघाट गर्ने प्रचलन पनि थियो विगतको प्रधानमन्त्रीहरूको। त्यो आफैमा त्यति राम्रो थिएन, होइन? त्यो उदेक लाग्दो थियो, किनभने त्यसले के देखाउँथ्यो भनेदेखि आफ्नो व्यक्तिगत इच्छा चाहनालाई प्रकट गर्नलाई सहजीकरण हुन्छ त्यस्ता कुराहरूले, त्यस्ता समयहरूले, होइन? तर टिममा भेटघाट गर्दा त त्यस्तो कुरा हुँदैन, किनभने राष्ट्रिय हितका कुरा हुन्छ, राष्ट्रिय महत्त्वका कुरा हुन्छ, होइन? जनताका महत्त्वाकांक्षाका कुरा हुन्छ, राष्ट्रियताको महत्त्वाकांक्षाको कुरा हुन्छ, यी सबै कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरिमा यो औपचारिक भेटघाट दिँदै गर्दाखेरिमा चाहिँ सामूहिक रूपमा भेट गर्दै राम्रो हुन्छ, त्यसको परिणाम सही आउँछ, होइन? किन भन्दा एउटा व्यक्ति विशेषमा केन्द्रित हुँदैन ती भेटघाट चाहिँ, तर व्यक्तिगत भेटघाट चाहिँ व्यक्ति विशेषमा केन्द्रित हुन पनि सक्छ। त्यस कारणले विगतमा भएका त्यस्ता व्यक्ति विशेषका भेटघाटहरूले व्यक्ति विशेषलाई बढी केन्द्रित गरेको देखियो, होइन? परिणाम पनि त्यस्तो खालको आएको छ। त्यसैले यो सामूहिक भेटघाटै उचित हुन्छ,
यसले कूटनीतिको कस्तो परिभाषा अथवा कस्तो अध्याय जन्माउला जस्तो लाग्छ? किनकि योभन्दा अगाडि त कूटनीतिमा धेरै राजनेताहरू अथवा योभन्दा अगाडि सरकार प्रमुखहरूले अलिकति कूटनीतिमा असफल भएको पनि देखाएको छौँ, प्रोटोकलको कुराहरू हुन्छन् यहाँ, होइन?
होइन? हो,
यो बालेन शाहको यो प्रवृत्ति भनौँ अथवा यो छलफल गर्ने उहाँको जुन मनसाय रहेको छ, यसले चाहिँ कस्तो अध्याय लेखेला कूटनीतिको?
एउटा स्ट्रङ सरकार प्रमुखले स्ट्रङली मुलुकका हितमा र राष्ट्रियताको हितमा काम गरिराख्नु भएको जस्तो मलाई लाग्छ। किन भन्दा हुनसक्छ, अब तपाईँले भने जस्तो अहिले मैले प्रोटोकलको त कुरा गरिहालेँ, एउटा सहसचिव सरहको हुन्छ, एउटा विदेशी राजदूत भनेको कुनै पनि देशको राजदूत भनेको सहसचिव वा सो सरहको हुन्छ। अब त्यो सहसचिव वा सो सरहको मान्छे प्रधानमन्त्रीसँग भेट्न आउँदै गर्दाखेरिमा एउटा औपचारिक पोसाक पनि लगाएर आउँदैन, त्यो कतिको सहज हो, कतिको जायज हो, जायज थियो प्रोटोकलका हिसाबले पनि, त्यो जायज त थिएन होला पक्कै पनि। एक त्यो हुनु दिनु हुँदैन भन्ने कुरा उहाँले मानसिकतामा राख्नु भएको छ, त्यस्तो अब हुनु दिनु हुँदैन भन्ने कुरो उहाँले मानसिकतामा राख्नु छ। अर्को कुरा के पनि छ भने हाम्रा मित्र राष्ट्रहरू जो जो हाम्रो त कुनै पनि शत्रु राष्ट्र त छैन, हाम्रा त सबै मित्र राष्ट्रैहरू हुन्, होइन?
छैन।
किन भन्दा छिमेकी राष्ट्रहरू पनि मित्र राष्ट्रै हुन्, अरू बाँकी राष्ट्रहरू पनि सबै मित्र राष्ट्र हुन्, होइन? हाम्रो कुनै एक्चुअली यो नै हो, यो चाहिँ शत्रु राष्ट्र हो भन्ने त हाम्रो त कुनै राष्ट्रसँग पनि छैन नि, त्यो शत्रुवत सम्बन्ध त हाम्रो कुनै पनि राष्ट्रसँग छैन, सबैसँग मित्रवत सम्बन्ध छ। कोही कम बेसी होला, होइन? अलिक बढी क्लोज भएका, अलिक बढी अलि नजिक भएका मान्छेहरू त होलान्, देशहरू त होलान्, त्यो आफ्नो ठाउँमा छ। त्यो ठाउँमा फरक कुरा हो। तर सबै मित्र राष्ट्रका प्रमुखहरूलाई, सबै मित्र राष्ट्रका प्रतिनिधिमण्डललाई, सबै मित्र राष्ट्रका चाहिँ नि अब यो के अरे कूटनैतिक नियोगका प्रमुखहरूलाई भेटघाट गर्दै गर्दाखेरिमा सामूहिक रूपमा भेटेर सबैलाई समान व्यवहार गरेर, सबैलाई समान अवसर दिएर, सबैसँग समान अवसर लिने हिसाबले होइन, सबैसँग समान कूटनैतिक त्यो अब चातुर्यता प्रकट गरेको जस्तो मैले देखिराखेको छु। त्यो चाहिँ राम्रो
युरोपेली सङ्घलाई चाहिँ किन चासोको साथमा लियो अथवा युरोपेली सङ्घलाई चाहिँ अलिक प्राथमिकता किन दिए जस्तो लाग्छ नेपाल सरकारले अथवा बालेन सरकारले?
होइन। यस्तो हो नि, यस्तो हो, युरोपेली सङ्घलाई पनि चासोमा पहिलाको सरकारहरूले पनि राखेको हो, अहिले पनि सरकारले राख्नुपर्छ। किन भन्दा युरोपेलीहरू, अमेरिकनहरू त हाम्रा दाता राष्ट्रहरू हुन् नि त होइन। अब दाता राष्ट्रहरूले त अब यो हाम्रो त बजेट आउँदैछ, बजेट हाम्रो दाता राष्ट्रको भरमा पनि भर पर्ने बजेटहरू त छ, बजेटको पर्सेन्टेज त छ नि, त्यो हाम्रो डोनेसनबाट आउने, ऋण सहयोगबाट आउने, सहुलियत ऋणबाट आउने, त्यसपछि आएर त्यो अरू किसिमका सहयोगहरूबाट आउने, त्यस्तो किसिमको बजेटहरू पनि हुन्छ।
हो
बजेटको हाम्रो प्रकृतिभित्र त्यो किसिमको इन्क्लुडिङ गरिएको हुन्छ, राखिएको हुन्छ। त्यस कारणले गर्दा त्यसको निरन्तरताको लागि पनि अब युरोपियन युनियनको, अमेरिकनहरू होइन, भारतीयहरू, अब चिनियाहरू सबैसँग जोडिनु जरुरी छ र सबैसँग कूटनैतिक त्यो सहभागिता राखिनु जरुरी छ। त्यस कारणले पनि होला होइन, राख्नु पनि पर्छ होइन सबै राष्ट्रहरूसँग। किनभने हामी त गरिब छौँ नि, हामीले त केही कुराहरू त अब उनीहरूसँग सहयोग लिएर समन्वय गरेर पनि गर्नुपर्छ नि।
हो, समन्वय गरेर।
अब त्यसमा ऋणको सहयोग मात्रै होइन, टेक्निकल सहयोग पनि हुन्छ, अरू किसिमको सहयोग पनि हुन्छ। अब कूटनैतिक कुराहरूले त विभिन्न कुराहरूमा अरू कुरामा पनि अब समन्वय गर्छ, जस्तो हाम्रो टुरिज्म बढाउनुको लागि त्यो कुराहरू पनि हुनसक्छ होइन, हाम्रा रिसोर्सेसहरूलाई परिचालन गर्ने कुराहरू पनि हुनसक्छ होइन, अरूका रिसोर्सेसहरूलाई हामीले परिचालन गर्ने कुरा पनि हुनसक्छ, डोनेसनका कुरा पनि हुनसक्छ। यी सबै यावत कुराहरू भएको कारणले गर्दाखेरिमा सबैसँग कूटनैतिक भूमिका चाहिँ सहज रूपमा राख्न जरुरी देखिन्छ।
अब जसरी योभन्दा अगाडि एउटा भिडियो खुब चर्चामा आयो कि बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले जति बेला चाहिँ नेपालमा रहेका विदेशी राजदूतहरूलाई भेट्नुभयो, त्यो भेटघाटमा पहिला पहिलाको भिडियो र अहिलेको भिडियोलाई मान्छेहरूले सँगै राखेर होइन, पहिला पहिला राजदूतहरूले कसरी प्रधानमन्त्रीलाई भेट्थे, कसरी उपर खुट्टी लाएर प्रधानमन्त्रीसँग कुरा गर्थे भन्ने भिडियो एकतर्फ राखे, अर्कोतर्फ सामूहिक छलफलमा बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा एन्ट्री भइरहँदाखेरि सम्पूर्ण राजदूतहरू उठेर उहाँलाई स्वागत गरेको त्यो दृश्य खुब भाइरल भयो कि त्यसको भाइरल हुनुको कुनै कारण छ?
होइन,
के फरक थियो र खासमा? किनकि भेटघाट त भेटघाटै थियो, त्यति सानो कुरालाई उचाल्नु पर्ने थियो र
त्यो त होइन, त्यो होइन। कस्तो भने कूटनीतिमा चाहिँ सम्मानका कुराहरू बढी महत्त्वपूर्ण हुन्छन्। कसले कसलाई कुन रूपले हेऱ्यो, कसले कसलाई कुन रूपले ट्रिट गर्यो होइन, कसलाई कुन रूपले चाहिने त्यो स्वागत अथवा त्यो किसिमको सद्भाव प्रकट गर्यो भन्ने कुराहरू हुन्छ होइन। जेस्चरको कुरा पनि हुन्छ त्यति बेला होइन, त्यति बेला ल्याङ्ग्वेजका कुराहरू पनि हुन्छन्, शब्दका कुराहरू पनि हुन्छन्, ती सबै कुरा ख्याल गरिन्छ। अनि बस्दै गर्दाखेरिमा चाहिँ नि अब उपरखुट्टी लगाएर बस्ने होइन, अथवा चाहिँ नि अलि अस्वाभाविक हिसाबले चाहिँ प्रकट हुने, अस्वाभाविक किसिमको चाहिँ नि पहिरनहरू प्रयोग गर्ने होइन, ती सबै कुरा, यी सबै कूटनीतिमा चाहिँ ती सबै कुराहरू चुस्त दुरुस्त हुनु जरुरी छ भनेर भनिन्छ।
भ्यालु राख्छ यसले।
त्यसले भ्यालु राख्छ, माने राख्छ नै
जसरी बालेन्द्र शाह प्रति अथवा यो अलिकति दुई तिहाई झन्डै दुई तिहाई नजिकको सरकार भएर पनि विदेशी दूतहरू भनौँ, विशेष दूतहरू भनौँ अथवा मिसन प्रमुखहरू भनौँ अथवा राजदूतै भनौँ होइन, उहाँहरू चाहिँ अलिकति यो सरकारप्रति हच्केको अथवा केही त्यस्तो आभास हुन्छ?
होइन, त्यस्तो केही हुँदैन। त्यसले के देखाउँछ भने जस्तो बीपी कोइरालाको सरकार 2015 सालमा बीपी कोइरालाले पनि यस्तै झन्डै दुई तिहाई नै हो, दुई तिहाई अझ बढी हो, त्यो त 2-3 चौथाइ नै जस्तो हो त्यति बेलाको सरकार।
दुई तिहाई नै हो त्यो, बढी हो त्यो
त त्यति बेलाको सरकारमा पनि बीपी कोइरालासँग विदेशीहरूले गर्ने त्यो व्यवहार र अहिले बालेन शाहसँग गर्ने व्यवहारमा लगभग लगभग बालेन शाहले त्यो कुरालाई पनि अलिकति मध्यनजर गर्नुभयो कि जस्तो पनि लाग्छ मलाई।
व्यवहार।
किन भन्दा अब कूटनैतिक नियोगका प्रमुखहरूलाई सम्मान गर्नुपर्छ, अलग कुरा हो, आफ्नो ठाउँमा छ, तर आफ्नो भावनालाई पनि त्यहाँ कुल्चिने हिसाबले, कुल्चाउने हिसाबले अथवा कमजोर बनाउने हिसाबले अथवा आफ्नो राष्ट्रियतालाई कमजोर बनाउने हिसाबले, आफ्नो प्रोटोकललाई पनि कमजोर बनाउने हिसाबले चाहिँ प्रस्तुत हुनु हुँदैन। कूटनीतिमा यी सबै कुराहरू ख्याल गरिन्छ। हेर्नुहोस् है, कस्तो जेस्चर पोस्टरका कुरादेखि लिएर, शब्दका कुरादेखि लिएर, भाषाका कुरादेखि लिएर होइन, बसाइका कुरादेखि लिएर होइन, सद्भावका कुरादेखि लिएर होइन, अदबका कुराहरू, यी सबै कुराहरू कूटनीतिमा यसले माने राख्छ। त्यस कारणले यो हुनु जरुरी छ र जो कुरा गर्नुपर्ने थियो उहाँहरूले ठिक तरिकाले गरिरहनु भएको छ। हिजो जस्तो राजालाई राजदूतहरूले चाहिँ नि, विदेशी राजदूतहरूले चाहिँ नि आफ्नो ओहदाको प्रमाणपत्र बुझाउन जाँदाखेरिको दृश्य हेर्नुहोस् न, कस्तो किसिमको छ।
कहिलेको भन्नुभयो फेरि फेरि राजालाई?
राजालाई विदेशी कूटनीतिक प्रमुखहरूले, कूटनीतिज्ञहरूले आफ्नो ओहदाको प्रमाणपत्र बुझाउन जाँदै गर्दाखेरिमा त्यो कस्तो अदबका साथ जान्थे, त्यो कुरा हेर्नुहोस् न, त्यो मध्यनजर गर्नुहोस् न। अहिले राष्ट्रपतिलाई त्यो बुझाउन जाँदा त्यो देख्नु भएको छ तपाईँले? विगतमा हाम्रो 3जना मान्छे राष्ट्रपति भइसके, चौथो राष्ट्रपति हो उहाँ अहिले भइरहेको राष्ट्रपति
सरकार प्रमुख त सरकार प्रमुखै हुन्, तर छुट्याइन्छ को शक्तिशाली छ भनेर।
हो। हेर्नुहोस्, त्यो सबै कुराहरू आफूमा भर पर्ने कुरा हो, आफ्नो डिग्निटीमा भर पर्ने कुरा हो, त्यो व्यक्तित्वमा भर पर्ने कुरा हो, त्यो सरकारको शक्तिमा भर पर्ने कुरा हो, त्यो क्षमतामा भर पर्ने कुरा हो।
जब नेतै हजुर हजुर भन्दै जान्छन् विदेशी दूतसँग त त्यहाँ त कहीँबाट नै आएन, पे ब्याक भन्छ नि, जस्तो आफू त्यस्तै,
त्यो त भ्यालु नै हुँदैन नि। अनि अब त्यस्तै हुन्छ होइन। अब जस्तो के भन्छ नि, जस्तालाई तस्तै ढेँडालाई निस्तै भन्छ नि त्यो नेपाली उखानमा के, त्यस्तै हुन्छ नि त।
जस्तो राजालाई जसरी गरी हो
त्यसको परिणाम त त्यो खालको आउँछ नि त। किन भन्दा आफूले जस्तो रूपमा प्रस्तुत भयो अर्कोले पनि त्यस्तै रूपमा त्यसलाई स्वीकार गर्छ नि त।
हो।
त्यही कारणले यो हुनु जरुरी छ।
अलिकति प्रसङ्ग जोडिहालौँ। अब हुन त बालेन्द्र शाह प्रधानमन्त्री हुनु भइसके पछाडि योभन्दा अगाडि हामीले के देखेका छौँ, प्रधानमन्त्री भएको धेरै छिटोभन्दा छिटो चाहिँ भारत भ्रमण हुनु अथवा कुनै पनि विदेश भ्रमण गरिहाल्ने चलन छ। बालेन्द्र शाह प्रधानमन्त्री भएपछि विदेश भ्रमणको त अत्तो पत्तो छैन, कुरै हुँदैन। त्यो कहिलेकाहीँ अब के रिमर्स जसरी आउँछ, त्यसको कुनै अर्थ छैन। तर एक्कासी हिजो या अस्ति के समाचार आयो भने राजसभा सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ टोलीसहित, त्यसमा दीपक बोहराजी, विपिन आचार्यज्यूको टोलीसहित उहाँ भारत जाने, त्यहाँ प्रधानमन्त्रीसँग पनि भेटघाटको कार्यक्रम तय भएको छ भन्ने हामीले सुन्नमा आएको छ। के बालेन्द्र शाहको दूत भनेर उनी जाँदैछन् अथवा उनको स्वत निजी भ्रमण हो अथवा के छ यसको अर्थ? किनकि तपाईँ राजनीति भारतसँग पनि जोडिएको छ, तपाईँ निकै भारतलाई पनि बुझ्नु भएको छ, त्यहाँको राजनीति बुझ्नु भएको छ। रवि लामिछानेको यो भ्रमण किन, के का लागि?
अनि मेरो बुझाइ के देखिन्छ भने अहिले व्यक्तिगत रूपमा यो मेरो व्यक्तिगत कुरा हुनसक्छ, बालेन्द्र शाहले चुनाव अगाडि पनि घोषणा गरिसक्नु भएको छ, म केही समय विदेश भ्रमण गर्ने भन्दा स्वदेशमा केही कुराहरू मिलाउनु पर्ने छ। ती सबै कुराहरू मिलान गरिसकेपछि मात्रै एउटा म एजेन्डासहित कुनै देशको भ्रमण गर्छु र त्यो परिणाम ल्याउँछु, त्यो एजेन्डा त्यहाँ प्रस्तुत गर्छु र त्यो एजेन्डामा छलफल गर्ने निर्णय भइसकेपछि मात्रै बल्ल म जान्छु भनेर उहाँले भन्नुभएको छ। त्यो उहाँ आफ्नो अडानमा बसिरहनु भएको जस्तो मलाई लाग्छ। जस्तो भारतको तपाईँले भन्नुभयो, पहिलाका प्रधानमन्त्रीहरू भारत भ्रमण गर्न लालायत पनि हुन्थे, आफ्ना दूतहरू पनि पठाउँथे, कति छिटो छिटो सकेसम्म छिटो चाहिँ भारतले निमन्त्रणा गरोस् अथवा कुनै देशले निमन्त्रणा गरोस् र गइहालौँ भन्ने मानसिकता राख्थे होइन, चित्त दुखाउँथे होइन।
इन्भिटेसन आयो भने चित्त दुखाउँथे।
विगतको प्रधानमन्त्रीले पनि त्यो गरे देखियो होइन। भर्खरै निवर्तमान हुनुभएको सुशीला कार्कीभन्दा अगाडिका प्रधानमन्त्रीहरूले पनि गरे देखियो।
हो।
चार चार चोटिसम्म आरजु देउवा चाहिँ नि भारत भ्रमण केपी ओलीलाई गराउन ल भनेर गएको त्यो सबै सिनेरियो पनि देखियो होइन। तपाईँहरू जस्तो मिडियाले बाहिर ल्याउनु भएको थियो। अनि त्यो कुराले के देखाउँछ भने हेर्नुहोस्, भ्रमण गर्ने, गराउने, निमन्त्रणा दिने लिने भन्ने कुरा के हुन्छ भने त्यो महत्त्वको विषय हो। किन भन्दा जसले जसलाई बढी महत्त्व दिएको छ त्यसले त्यसलाई त्यही हिसाबले त्यो प्रस्तुत गर्छ। त्यस कारणले गर्दाखेरिमा अब महत्त्व छ भने त त्यो भ्रमणको अर्थ होला होइन, महत्त्व छैन भने जबरजस्त गराइएको र गरिएको भ्रमणले त कुनै अर्थ त ल्याउँदैन। त्यहाँ जाने अब दुई चार भेटघाट गर्ने, दुई चारवटा चपाती खाने, अनि त्यसपछि अनि गर्मी खाने अथवा त्यहाँ एसीमा बस्ने, अनि दुई चारवटा ठाउँहरू डुल्ने, अनि त्यसपछि गान्धी स्मारकमा गएर फुल चढाउने अनि फर्किने, त्यो त होइन होला पक्कै, होइन नि।
भेटघाट गर्ने, सामान्य भेटघाटको लागि मात्रै,
त्यसको लागि त एजेन्डा होला नि त, एजेन्डा पनि तय गर्नुपर्छ होला। त्यो एजेन्डाका साथ त्यहाँ चाहिँ छलफल गर्ने तय, त्यो निश्चितता सुनिश्चितता पनि त्यो हुनुपर्छ होला, त्यो प्रतिफल पनि आउनुपर्छ होला होइन।
त्यसको केही प्रतिफल आउनुपर्छ होला।
डुल्नको लागि हिँड्न र डुल्न जानको लागि त नेपाल र भारत त के छ र, 1800 किलोमिटर खुल्ला बोर्डर छ, जो जहाँ जान पनि आइडीसम्म आएसम्म चेक गर्ने चलन छैन।
छैन।
नेपालीलाई टोपी लगाएर गयो भने त झन् त्यो त्यही नै आइडी भइहाल्यो होइन, हेर्ने चलन छैन। भारतले पनि आफ्नै दाजुभाइ बन्धुको रूपमा लिन्छ नेपालको मान्छे सबैलाई होइन।
रोटीबेटी।
अब हामीले पनि भारतका सबै दाजुभाइ बन्धु जस्तो हिसाबले लिन्छौँ, उहाँहरूलाई पनि हामीले कुनै चेक त्यस्तो केही चेक जाँच त गर्दैनौँ। कुनै शङ्कास्पद गतिविधि भयो भने मात्रै चेक जाँच हुने हो। भनेपछि त त्यहाँ जान आउनलाई त के समस्या छ र होइन, गइहालिन्छ नि महिनामा एकचोटि दिल्ली त म पहिला म पनि जान्थेँ होइन, जाने हुने भइरहन्थ्यो होइन।
त्यसो भए राजसभा सभापतिको किन भ्रमण हुँदैछ त?
यस्तो हो, जस्तो अब सरकार प्रमुखको भ्रमण हुन नसकिसकेपछि, नहुने अवस्था आइसकेपछि अथवा अलिक ढिलो हुने अवस्था आइसकेपछि, नहुने त होइन, ढिलो हुने अवस्था आइसकेपछि चाहिँ अब सरकार सञ्चालन गर्ने दलको प्रमुख गएर पनि त केही कुराहरूलाई त एड्रेस गर्न सकिन्छ नि त, त्यो पनि होला। अर्को कुरा हुन त यो रासोपाको उसबाट सचिवालयबाट आएको कुरा त होइन, अब त्यो उहाँको नितान्त निजी भ्रमण हो भनेर सुनिया छ आजसम्म होइन।
तर राजनीतिक भेटघाट पनि हुने भन्ने कुरा छ,
तर राजनीतिक भेटघाट त राजनीतिक मान्छे गएपछि त भेट भइ नै हाल्छ, किन भन्दा प्रोटोकलको हिसाबले उहाँ त एउटा सत्तासीन पार्टीको चाहिँ नि सभापति हो, दुई तिहाई सांसदको चाहिँ नि अब संसद छ उहाँको चाहिँ नि उसमा पार्टी मातहतमा भनेपछि त अब उहाँको महत्त्व त अर्कै छ, स्वाभाविक
भइहाल्छ। झन्डै दुई तिहाई सांसदको भारतीय मिडियामा यतिसम्म आइसकेको छ कि शक्तिशाली नेता, नेपालको शक्तिशाली नेता भारत आउँदै भन्ने समाचार आइसकेको छ।
हो नि, शक्तिशाली नेता हो, त्यो त हो, स्वाभाविक हो होइन। अब भ्रमण गर्नुभएको छ, अब उहाँले पनि परिणाममा सही कुरा ल्याउनु केही एजेन्डा वाइज कुरा पनि गर्नु होला, छलफल पनि गर्नु होला, अथवा हुन सकेनछ भने पनि एउटा मित्र राष्ट्रपतिको एउटा सौहार्दता चाहिँ उहाँले प्रकट गर्नुहुनेछ होइन। त्यसले पनि हामीलाई पोजिटिभ बाटोतिर लैजान्छ होइन, किन भन्दा एउटा मित्र राष्ट्रसँग राख्नुपर्ने व्यवहार भावना चाहिँ नि त्यसले प्रकट गराउँछ।
पक्कै पनि विभिन्न त्यहाँका राज्यका नेताहरूसँग तपाईँको चिनजान छ होइन, कतिपय उहाँहरू पदासीन हुनुहुन्छ, उहाँहरूसँग पनि चिनजान छ। कसरी हेर्छ भारतले नेपालको अहिलेको यो सरकारलाई भनौँ अथवा रासोपालाई चाहिँ कसरी हेर्छ, अरू पार्टीलाई कसरी हेर्छ? यो विगतमा हामी धेरैचोटि कुराकानी गरिसक्यौँ।
भारतले नेपाललाई हेर्दाखेरिमा मेरो व्यक्तिगत बुझाइमा चाहिँ के छ भने भारत र नेपाल भनेको लगभग एउटा दाजुभाइ अथवा हामीहरू रोटीबेटी अथवा चाहिँ हरेक कुरामा अब संस्कार, संस्कृति, धर्म, परम्परा, वेशभूषा, पहिरनदेखि यी सबै कुराहरूसँग हामी नजिक छौँ, हामी एकअर्काका चाहिँ नि बन्धुत्वको भावनामा छौँ भन्ने भावना चाहिँ उहाँहरूले बेला बेलामा प्रकट गर्नुहुन्छ।
रोटी बेटीका सम्बन्ध भन्छ नि,
म पनि जाँदा भेटघाट गर्छु होइन, भेटघाटका क्रममा चाहिँ उहाँहरूले त्यसरी सौहार्दता प्रकट गर्नुहुन्छ व्यक्तिगत रूपमा चाहिँ होइन। अब अरू कुरा त अब 1800 किलोमिटरको खुला बोर्डर छ, त्यहाँ अब नेचुरल्ली त्यहाँ डिस्प्युटहरू, केही विवादहरू, केही कुराहरू होइन, संवादबाट मिलाउनु पर्ने कुराहरू त बाँकी छन्, त्यो त भइ नै रहन्छ। खुला बोर्डर भइसकेपछि त त्यो त भइ नै रहने कुरा हो। अनि फेरि अर्को कुरा के छ भने नेपालमा चाहिँ नि कम्युनिस्टहरूले यस्तो भाष्य तयार गरिदिएका छन् कि भारत चाहिँ शत्रु हो, अब अर्को उत्तरतिरको छिमेकी चाहिँ मित्र हो, अथवा अलि परको छिमेकी चाहिँ नि अब विस्तारवादी हो भनेर चाहिँ यसरी चाहिँ नि त्यो किसिमको भाष्य तयार गरिदिएछ, जनभावना त्यस्तो तयार गरिदिएछ होइन। त्यो जनभावनाबाट चाहिँ हामी मुक्त हुनुपर्छ, किन भन्दा भारत हाम्रो मित्र राष्ट्र हो, जहाँ 1800 किलोमिटर बोर्डर जोडिएको छ। हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा, चालचलन होइन, पहिरनदेखि लिएर हाम्रो लेनादेना सबै कुरा उहाँहरूसँग मिल्छ होइन।
भनेको यसरी पनि बुझौँ, बालेन्द्र शाहको भारत भ्रमण नहुनुको कारण चाहिँ जस्तो लिपुलेख मुद्दा भए, कतिपय सीमा विवाद पनि रहेको छ भारत र नेपाल बीच, सायद त्यो कुरालाई प्रश्नसँग राख्न नसक्ने डरले, त्रासले, कतै नेपालीको जनताको जुन अपेक्षा छ नि त्यो बोझले पनि उहाँले लम्ब्याइरहेको राखेको त होइन यो।
होइन, त्यो त मलाई त्यस्तो लाग्दैन, किन भन्दा विगतमा पनि यो कुरा, यो डिस्प्युट अहिलेदेखिको होइन, पहिलादेखिको हो होइन, धेरै वर्ष भइसक्यो यो राजा महेन्द्रको पालादेखिको
त बालेनप्रति अलि नेपाली जनताको अलिक
त्रिभुवनकै पालादेखिको डिस्प्युट हो त्यो होइन। तर चाहिँ नि अब जनताले आकाङ्क्षा राखेका छन्, किन भन्दा आफ्नो बोर्डर सुरक्षित गर्नुपर्छ, आफ्नो जनताहरू सुरक्षित हुनुपर्छ, आफ्नो भूमि सुरक्षित हुनुपर्छ, हाम्रो राष्ट्रियता सुरक्षित हुनुपर्छ भन्ने कुरामा जनताहरू कन्सियस छन्। बालेन शाहले यो कुरामा चाहिँ नि चासो दिनुहुन्छ भन्ने उहाँहरूलाई लागेको छ होइन। त्यो पुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा उहाँ चिन्तित हुनुहुन्छ होला होइन। अब त्यो पुरा गर्नलाई धेरै लामो समय लाग्छ, किन भन्दा धेरै लामो समयदेखि बिग्रिएको यो अवस्था हो होइन। त्यसलाई सुधार गर्न त समय त लिन्छ, एउटा निश्चित समय लिन्छ।
लिन्छ
त्यो पनि डिप्लोमेटिक हिसाबले त्यसलाई चाहिँ नि अब उसमा कन्ट्रोलमा लिनुपर्ने हुन्छ होइन।
जानु पर्यो,
अब त्यहाँ छिमेकीसँग झैझगडा गरेर, मारामारी गरेर, नराम्रो भावना राखेर त पक्कै पनि त्यो समाधानतिर जाँदैन होला। किन भन्दा एक त भारत अब विश्वको तेस्रो चौथो शक्तिशाली मुलुक होइन।
शक्तिशाली हो।
अब त्यस्तो मुलुकसँग हामी जस्तो अब औँलामा पनि नगनिने मुलुकले हामीले धेरै कुइनो ठोकाउन लाग्यौँ भने उही पहरोमा कुइनो ठोकाउँदाखेरि के हुन्छ, पहरोमा कुइनो जुदायो भने कुइनो भाँचिन्छ होइन।
अब अन्तिम प्रसङ्ग जोडौँ, जसरी अहिले कुनै कुनै मन्त्रालय खाली रहेको छ, विशेष गरी गृह मन्त्रालयमा बडो चासो छ सम्पूर्ण जनताको, किनकि एक महिनाभन्दा अगाडि तत्कालीन गृहमन्त्री सुदन गुरुङले जब राजीनामा दिनुभयो त्यस पछाडि प्रधानमन्त्री आफैले त्यो सम्हालिराख्नु भएको छ, अहिलेसम्म गृहमन्त्री ल्याउनु भएको छैन। सुदन गुरुङको छानबिन भइरहेको छ। उहाँ के हो खासमा गृहमन्त्रीमा सुदन गुरुङलाई नै पर्खिरहेका हुन् बालेनले?
होइन, सुदन गुरुङ एउटा काबिल गृहमन्त्री हुन्, हेर्नुहोस् है, उहाँसँग पुरै क्षमता छ गृह मन्त्रालय सञ्चालन गर्ने, उहाँ एक्सन म्यान पनि हो। उहाँसँग भएको त्यो करेज, आँट, साहस, त्यो सबै कुराले गर्दाखेरिमा साँच्चीकै असल र गृह मन्त्रालय साँच्चीकै हाँक्न सक्ने एउटा प्रतिनिधि पात्रको रूपमा उहाँ उभिनु भएको थियो। 26 दिन गृहमन्त्री हुँदाखेरिमा उहाँले धेरै ठुलो काम गर्नुभएको छ, धेरै ठुलो आँट गर्नुभएको छ। गृह मन्त्रालय भनेको त्यो चान्चुने कुरा होइन, त्यो डिप्लोमेसी मेन्टेन गर्ने मन्त्रालय होइन, त्यो एक्सन मन्त्रालय हो होइन।
पक्राउ मात्रै हो त गृह मन्त्रालयको काम?
हेर्नुहोस्, पक्राउ मात्रै होइन, पक्राउ कारवाही पनि हो। कति कुराहरूमा म भन्दैछु उहाँहरूमा मेच्युरिटी कम भएन अलग कुरा हो होइन, त्यसमा सुझबुझ कम भयो होला, त्यो अलग कुरा हो। तर उहाँको करेज, आँट र उहाँको त्यो निष्ठालाई चाहिँ मान्नुपर्छ होइन। त्यो निष्ठाले चाहिँ उहाँलाई आजसम्म पनि गृहमन्त्री उहाँकै लागि पर्खेर बसेको हो भन्ने मेरो विश्वास छ। त्यो पद उहाँकै लागि हो अहिले पनि।
छानबिन हुँदैछ, ल त्यहाँबाट उहाँ निष्पक्ष निस्किनु भयो भने अथवा उहाँको कुनै दोष देखिएन, निर्दोष साबित हुनुभयो भने उहाँ फर्किनु होला अरे। तर पनि गृहमन्त्रीमा रासोपामा सुदन बाहेक अरू कोही रहेनछ, रासोपाले अरू कोही ल्याउनै सकेन भन्ने पनि छन्।
होइन, यस्तो हो नि, रासोपाको कुरा होइन, सरकार प्रमुखको कुरा हो त्यो। सरकार प्रमुखले को गृहमन्त्री ल्याउँदाखेरिमा उचित हुन्छ भनेर ठान्ने कुरा हो, त्यो सोच्ने कुरा हो होइन। सरकार प्रमुखले गृहमन्त्री सुदन गुरुङ नै सही हुन्छ भन्ने सोचिरहनु भएको छ भने उहाँलाई त्यही कुरामा चाहिँ काम त्यही तरिकाले त्यही ढङ्गले अगाडि बढ्नलाई चाहिँ अरूले सहजीकरण गर्नुपर्छ, सबैले सहजीकरण गर्नुपर्छ। किन भन्दा परिणाम त ल्याउनुपर्छ नि त भोलि। गृह मन्त्रालय भनेको त हिजो त्यो रमेश लेखकको त्यो मोमो कोड राखेर त्यो चाहिँ एयरपोर्ट सेटिङ गरेर बेच्या जस्तो कुरा होइन नि त। त्यो त त्यहाँ उहाँहरूको त निष्ठामै कमी थियो नि त, उहाँहरूको त बेमानी चरित्र थियो नि त होइन। अब त्यो काम गर्नको लागि त जो पनि काबिल होला, जोसुकै पनि जालान् होइन। यसको मतलब अरू चाहिँ त्यस्तो होलान् भनेर मैले भने होइन, नयाँ मान्छेहरू त्यस्तो हुनुहुन्न, हुनु हुँदैन भन्ने पनि मान्यता राख्छौँ। तर विगतका गृहमन्त्रीहरूभन्दा उहाँ काबिल देखिनुहुन्छ, अब्बल देखिनुहुन्छ।
जनता कसरी यति धेरै विश्वास, किनकि जम्मा एक महिना 26 दिन त उहाँले ह्यान्डल गर्नुभयो गृह मन्त्रालय।
26 दिन
26 दिनमा जनताको यति धेरै विश्वास, अझै तपाईँ जस्तो राजनीतिक विश्लेषकहरूको पनि विश्वास जित्न सक्नुको कारण चाहिँ के हो पछाडि?
होइन, गृहमन्त्री भनेको त्यो लुती लाङ्ग्रीले गर्ने काम होइन। त्यो लुती लाङ्ग्रीहरूले त्यो जो चाहिँ जसलाई चाहिँ नि त्यो अब चाहिँ नि त्यो हप्ता बुझाउँछ त्यसलाई चाहिँ त्यो गृहमन्त्री बनाएर पठाउने त्यो प्रवृत्ति हिजो त्यो आर्जु देवाहरूको प्रवृत्ति हो त्यो। हेर्नुहोस् है, अब त्यो आर्जु देवाहरूको प्रवृत्तिले मुलुक चल्दैन। अब मुलुक दलदलमा गएकै उनीहरूकै प्रवृत्तिले गएको हो। त्यस कारणले गृहमन्त्री भने चाहिँ त्यो लुते लाङ्ग्रीहरू त्यहाँ कोही चाहिँ नि त्यो स्याल भुसियाहरूलाई पठाएर त्यो हुँदैन। त्यहाँ चाहिन्छ त्यस्तै मान्छे, त्यसै सिंह प्रकृतिकै मान्छे चाहिन्छ होइन, त्यो बाघ प्रकृतिकै मान्छे चाहिन्छ, त्यही एक्सनको मान्छे चाहिन्छ। त्यस्तैले मात्रै त्यो गृह मन्त्रालय सञ्चालन गर्न सक्छ। र त्यो तपाईँलाई थाहा छ, दुई दुईवटा चाहिँ पुलिस फोर्स छ गृह मन्त्रालयले सञ्चालन गर्नुपर्ने, दुई दुईवटा जनपद प्रहरी र के अरे सशस्त्र प्रहरी छ। अनि त्यसको प्रमुखहरूलाई चाहिँ उहाँहरूले सञ्चालन गर्नुपर्छ भनेपछि त त्यो चान्चुने कुरा त होइन नि। त्यस्तो राष्ट्रिय फोर्स छ होइन, त्यो फोर्सलाई चलाउन त त्यही किसिमको डिग्निटी भएको मान्छे चाहिन्छ, त्यहाँ प्रेम भाव पनि चाहिन्छ, त्यो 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 संस्थाहरूलाई प्रेम भाव प्रकट गर्ने मान्छे पनि चाहिन्छ।
त्यो सुदनमा छ
जस्तो सुदन गुरुङ अस्ति गृहमन्त्री नहुँदै पनि सशस्त्र प्रहरीको त्यो कहाँ कहाँ भिजिट गर्न गइरहनु भएको छ होइन, त्यो त प्रेम भाव हो नि त, त्यो फोर्सप्रतिको प्रेम भाव हो नि त।
हो।
त्यो सशक्तिकरण पनि त्यतिकै चाहिन्छ, त्यो फोर्सप्रतिको प्रेम भाव पनि त्यतिकै चाहिन्छ क्या, त्यसपछि मात्रै चल्छ।
तपाईँ जसलाई प्रेम भाव भन्दै हुनुहुन्छ, कतिपयले के भन्छन् भने नौटङ्की गरे सुदन गुरुङले, घरि लास बोक्न गएका छन् प्रहरी ऊ हुँदाखेरि, घरि एपिएफ जनपदका दुईजनै प्रहरी चिफलाई लिएर पानी नपर्दाखेरि पनि त्यो के के गर्ने भनेर कहाँ कहाँ पुगेका छन्। यो अलिकति धेरै स्क्याम हो कि भन्छन् कि
त्यस्तो हुँदै होइन। आफ्नो मातहतको मन्त्रीले आफू त्यसै गरी उपस्थित भएर त्यो फोर्सलाई सशक्तिकरणतिर लैजानु भनेको त्यो चाहिँ त्यो धेरै ठुलो कुरा हो। हेर्नु कहाँ हुन्छ त्यस्तो कुरा नि स्ट्यान्ड मान्ने हो सर।
स्टन्ट होइन यो।
अहिले त यहाँ त मिडियामा जे पनि कुराहरू बोलिदिन्छन्, जस्ता किसिमको मान्छे विश्लेषक भएर आएको छन् र जे कुरालाई पनि स्ट्यान्ड मानिदिन्छन्, त्यो कुरा होइन। त्यो फोर्सलाई चाहिँ आफ्नो मुठीभित्र लिनको लागि, आफ्नो विश्वासमा लिनको लागि त्यो प्रेम भाव त त्यो प्रति त हुनैपर्छ, त्यो दायित्व त हुनैपर्छ त्यो फोर्सप्रति। जस्तो उहाँले भन्नु नि, म पुरा सारा ड्रेस चेन्ज गरिदिन्छु भन्नु, हेर्नुहोस् त अन्तर्राष्ट्रिय पुलिसहरूको कति चुस्त दुरुस्त ड्रेस हुन्छ, उनीहरूको कति तालिम हुन्छ, सारा कुरो हुन्छ। यति भ्यात्त भुँडी लागेको त्यो चाहिँ नि त्यो चाहिँ नि 60 इन्चको पेट भएको त्यो पुलिस अफिसर हेर्दा र त्यो चाहिँ नि 36 इन्चको त्यो पेट भएको चाहिँ पुलिस अफिसरकोमा कति फरक पर्छ। अनि त्यही खालको ड्रेस तय गर्नुपर्छ, त्यस्तै खालको तालिम दिनुपर्छ, त्यस्तै चुस्त दुरुस्ती हुनुपर्छ होइन। पुलिस भन्ने त त्यो चिज हो नि, पुलिस पुलिस जस्तो हुन्छ। त्यो पुलिसलाई पुलिस जस्तो गरी परिचालन गर्न सक्नलाई गृहमन्त्री सुदन गुरुङ जस्तो चाहिन्छ। त्यस कारणले उहाँ त्यो पोस्टको लागि काबिल मान्छे हो र त्यो सुदन गुरुङको लागि त्यो पोस्ट अहिलेसम्म होल्ड भइराखेको छ भन्ने मेरो विश्वास छ।
तपाईँले त सुदन गुरुङको प्रवक्ता जसरी बोलिदिनु भयो।
होइन, म उहाँको प्रवक्ता होइन, म देश सुरक्षित हुनुपर्छ, समाज सुरक्षित हुनुपर्छ भन्ने त्यो चाहिँ प्रवक्ता हो।
एउटा काबिल जसरी जसरी हुन त बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँले त जो कोहीलाई पनि गृह मन्त्रालयमा ल्याएर उहाँले परिचालन गर्न सक्नुहुन्थ्यो होला नि त भन्ने होइन?
सुन्नुहोस् न, अब हेर्नुहोस्, सबै मान्छे सबै कुराका लागि जन्मिएका हुँदैन सागरजी। हेर्नुहोस्, तपाईँ मिडियाका लागि जन्मिनु भएको छ भने अर्को एक्सनको लागि जन्मिएको छ, अर्को कलाकारिताको लागि जन्मिएको छ, अर्को एउटा वकालतको लागि जन्मिएको छ होइन, अर्को लेखनको लागि जन्मिएको छ, अर्को कवि बन्नको लागि जन्मिएको छ। फरक फरक छ नि। हामी सबैको एउटै प्रकृति कहीँ पनि मिल्दैन नि, एउटासँग अर्कोको प्रकृति मिल्दैन नि। त्यही कारणले एउटा काबिल व्यक्तित्व हुनु र अरू हुनुमा फरक पर्छ नि। जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटालाई मात्र किन दियो भनेर तपाईँले प्रश्न गर्नुभयो भने त्यसको उत्तर के आउला? एकछिन अपेक्षा गर्नुहोस् त, उत्तरको अपेक्षा गर्नुहोस् त। महाकवि हुने लायकको मान्छेलाई महाकविको उपाधि दिएको छ होइन, राष्ट्रकवि हुने लायकको मान्छेलाई राष्ट्रकवि कविको उपाधि दिएको छ होइन। त्यो हो नि त कुरा त।
भनेको गृह मन्त्रालयको लागि पर्फेक्ट भनेकै
अहिले मैले देखेको गृहमन्त्रीहरूमा काबिल गृहमन्त्री हो। अहिलेसम्म मैले देखेका गृहमन्त्रीहरूमा कुनै बेला खुमबहादुर खड्का हुनुहुन्थ्यो, काबिल गृहमन्त्री। गोविन्दराज जोशी हुनुहुन्थ्यो, काबिल गृहमन्त्री।
वामदेव गौतम,
वामदेव गौतम चाहिँ अलिकति अनुशासनभन्दा बाहिरको, डोरी नाग्दै गरेर देख्नुभयो नि, कृष्ण सिटौलाहरू केही होइन।
कृष्ण प्रसाद सिटौला, कृष्ण सिटौला, गिरिजाका प्रिय केपी ओली कुनै बेला गृहमन्त्री
यी सबै कसैका निगाहमा गृहमन्त्री भएका मान्छेहरूको त्यो नाम नलिनुहोस् होइन, बेकार वा व्यर्थ हुन्छ यो मिडियामा किन तिनको नाम लिइरहने होइन। मैले भने नि काबिल गृहमन्त्रीहरू, काबिल गृहमन्त्रीहरू गोविन्दराज जोशी, खुमबहादुर खड्का, त्यति बेलाका काबिल गृहमन्त्री।
पक्कै पनि। पछिल्लो समयमा सुदन गुरुङ।
पछिल्लो समयमा सुदन गुरुङ काबिल गृहमन्त्री। गृहमन्त्री पनि डराएर हुन्छ र भने त्यत्रो पुलिस फोर्सलाई चाहिँ साहसमा लिएर ल गर्नुहोस्, तपाईँहरू गर्नुहोस्, म छु भन्नुपर्छ त्यहाँनिर गएर। त्यो चान्चुने कुरा हो। त्यत्रो फोर्सले पत्याउने कुरा चान्चुने कुरा, त्यो पनि बन्दुक बोकेको फोर्सले त्यसै विश्वास गर्छ, त्यो क्षमता नभइकन त्यो हो नि।
हस्, धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।